चाहिँ केही भन्दाखेरि तपाईँको चाहिँ रिसले चाहिँ अब भित्तामा टाउको फुटाउँछन् होइन। अनि उनीहरूलाई भन्दा चाहिँ त्यस्तो खालको हरकत गर्छन्, तर आफूलाई भन्दाखेरि पनि एडजस्ट त गर्नु सक्नु पऱ्यो होला नि अरूले भन्नेले त भन्ने पनि म भन्न चाहन्छु होइन। तर हामी त्यसरी जाँदैनौँ, एकदम हामी शान्तिप्रेमी, एकदमै न्यायप्रेमी हामी नेपाली।
एउटा कुरा भन्नुहोस्, कुलमान घिसिङ पनि यो देशलाई चाहिने एउटा नेतृत्व हो
हजुर। अनि किन होइन, तपाईँको त कुलमान घिसिङ त अहिलेको चाहिँ तपाईँको चाहिँ अहिले जति पनि नयाँ नयाँ चाहिँ नेताहरू, नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ पार्टीहरूको चाहिँ उत्पत्ति हुँदै गर्दा अहिलेको चाहिँ सिनारियो बुझ्दा सबैभन्दा चाहिँ विश्वासिलो पात्र अहिलेसम्म कुलमान घिसिङ हुनुहुन्छ है।
र
त्यो तपाईँ हामीले निहालिरहेका छौँ। तपाईँको बहुदलीय व्यवस्थामा भएको कारणले पनि कुनै न कुनै एउटा दलमा त आबद्ध हुनुपर्छ भन्ने पनि छ, एउटा त्यो पाटो पनि छ होइन।
हो, सो that
र यसो भन्दै गर्दाखेरि तपाईँको भोलिको दिनमा म उज्यालो नेपालमा पनि आबद्ध हुन सक्छु भन्ने कुरा हो। तर नयाँ वैकल्पिक शक्तिलाई चाहिँ आएको हेर्न चाहन्छौँ भने त्यो एकजनाले मात्र गरेर सम्भव छैन होइन, सबैजना एक ठाउँमा आउनै पर्छ। किनभने अझै पनि हामी त्यही संविधान र त्यही व्यवस्थामा टेकेर चाहिँ अगाडि बढिरहेको अवस्था छ होइन। जुन चाहिँ हाम्रो चाहिँ अब अहिले संसदीय व्यवस्थालाई नै अवलम्बन गरेर नै हामी चाहिँ निर्वाचनमा चाहिँ अगाडि बढिरहेको अवस्थामा चाहिँ अब तपाईँको संसदीय व्यवस्था अनुसार त बहुमत चाहियो होइन। तपाईँको चाहिँ 275 जनामा हामीलाई लगभग 140 हाराहारीको त हामीलाई त बहुमत चाहियो नि त होइन। त्यो बहुमत ल्याउनुको लागि कुनै एउटा इन्डिभिजुअल, एउटा सिङ्गल नयाँ पार्टीले मात्र चाहिँ सक्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँलाई श्रम संस्कृति अभियानमा त्यो भिडमा तपाईँको अनुहार खोजिन्थ्यो, अहिले तपाईँ धेरै भयो अनुपस्थिति हुनुभएको होइन।
हजुर हजुर
त्यसो त्यो भिडलाई तपाईँले त्यहाँ पनि तपाईँको साथी सङ्गीहरू त्यहाँ तपाईँले त्यहाँ छोडेर पनि आउनु भएको छ, त मिस त गर्नुहुन्छ होला, तपाईँले पनि सम्झिनु त हुन्छ होला, उहाँहरूले पनि तपाईँलाई सम्झेको होला नि। दर्शकवृन्द, यति बेला हामी धरानमा छौँ। धरानको हरियाली मार्ग लाङ्गाली सामुदायिकमा छौँ। आज हामीसँग बहिनी हुनुहुन्छ मुना राई, युवा नेत्री। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। बहिनी नमस्ते, सेवा,
हजुर दाइ, सेवा, नमस्कार सबैजना।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद दाइ।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
आज तपाईँ एकदमै चिटिक्क परेर आउनु भएको छ है, राई यो किराँती भेषमा है।
हजुर हजुर हजुर।
के छ आजको विशेष कार्यक्रम के छ?
आज चाहिँ विशेष यो धरान 8 स्थित लाङ्गाली सामुदायिक यो सभा भवनमा चाहिँ हाम्रो चाहिँ माननीय श्री कुलमान घिसिङज्यू ऊर्जा मन्त्री जो हुनुहुन्छ, अहिलेको चाहिँ ऊर्जा मन्त्री, भौतिक साथै सहरी विकास मन्त्री हुनुहुन्छ, उहाँको चाहिँ स्वागतको लागि चाहिँ यहाँ हामी सबैजना चाहिँ अहिले चाहिँ उपस्थित भइरहेका छौँ।
कुलमानलाई हाई हाई, हर्कलाई बाई बाई गरेको तपाईँले?
होइन दाइ, त्यस्तो भन्न मिल्दैन, सबैको चाहिँ आफ्नो ठाउँमा आफ्नो अस्तित्व हुन्छ होइन। उहाँहरू भनेको चाहिँ अब अहिलेको चाहिँ हजुर हजुर जनताले अब बुझ्नु अझै समय लाग्छ भन्छु म होइन।
जनताले बुझ्ने त त्यस्तै हो नि, समय लाग्छ है।
किनभनेदेखि हाम्रो चाहिँ एकदमै छिटो प्रतिक्रिया जनाउने चाहिँ हाम्रो चाहिँ स्वभाव छ नेपालीको होइन। अहिले नै त्यो चेतनाको स्तर चाहिँ वृद्धि नहोला, तर बिस्तारै समय लाग्ला, तर समयले एक दिन चाहिँ अवश्य पनि एउटा सकारात्मक परिवर्तन चाहिँ ल्याउनेछ।
के छ तपाईँले खुलेर भन्दाखेरि तपाईँ उज्यालो नेपालभित्र प्रवेश गरिसक्नुभयो या बाँकी छ आधिकारिक रूपमा?
हजुर विशेष चाहिँ धेरै धेरै धन्यवाद होइन दाइलाई यो प्रश्नको लागि पनि चाहिँ अलिकति यसले पनि अलिकति केही उजागर गराउनेछ। विशेष अहिले चाहिँ सामाजिक सञ्जालभरि चाहिँ जुन चाहिँ मेरो एउटा भ्रमको चाहिँ एकदमै तपाईँको चाहिँ व्यापक रूपमा भ्रमको खेती गरिरहनु भएको छ होइन। त्यस विषयमा चाहिँ के भन्न चाहन्छु भने अहिले नै चाहिँ म कुनै पनि पार्टीमा आबद्ध छुइनँ, न चाहिँ त्यो श्रम संस्कृति हो होइन, न उज्यालो नेपाल है, कतै पनि आबद्ध छुइनँ। म अहिलेसम्म चाहिँ तपाईँको स्वतन्त्र एउटा सामाजिक अभियन्ताको रूपमा नै चाहिँ
धेरैले अनुमान चाहिँ गरिरहेका छ मुना राई आज उज्यालो नेपालमा प्रवेश गर्नुभएछ भन्ने अनुमान
होइन। अब यस्तो हो, हजुर अनुमान लगाउन सकिन्छ होइन, सबैलाई आफ्नो विचार राख्ने त्यो अधिकार, त्यो छुट छ, तर आफ्नो अधिकारको प्रयोग गर्दै गर्दा अरूको चाहिँ अस्तित्वमा असर पर्ने होइन, हजुर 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 गर्नु भएन।
आधारहीन कुरा त गर्नु भएन।
किनभने आफ्नो अवस्था अनुकूल चाहिँ अरूलाई प्रयोग गर्नु हुँदैन भन्छु म चाहिँ होइन। तपाईँको आफ्नो ठाउँमा आफ्नो अधिकार प्रयोग गर्न पाइन्छ, तर अरूलाई अरूको अस्तित्वलाई चाहिँ आक्षेप लगाएर चाहिँ आफ्नो अधिकार प्रयोग गर्नु हुँदैन। जस्तो भनौँ अब तपाईँको आफ्नो ठाउँमा आफ्नो नैसर्गिक अधिकारहरूको कुराहरू आउँछ होला, मेरो आफ्नो नैसर्गिक अधिकारहरू छन् जसमा चाहिँ मैले चाहिँ आफूले चाहिँ खुलेर चाहिँ मैले कुनै पनि पार्टीप्रति आस्था राख्न पाउँछु, कुनै पनि व्यक्तिको सपोर्ट गर्न पाउँछु। तर यहाँ चाहिँ अब जस्तो भनौँ होइन, केही चाहिँ यस्तो खालको चाहिँ एउटा चाहिँ विकृति चाहिँ सामाजिक सञ्जालबाट चाहिँ एकदमै व्यापक रूपमा फैलिरहेको छ कि एउटा समूह छ होइन, त्यो चाहिँ अब तपाईँ हामी सबैलाई जानकारी भएकै कुरा हो। त्यो समूहले चाहिँ आफ्नो अनुकूल चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई चाहिँ चल्नुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ संस्कारको चाहिँ विकास गर्दैछ क्या। त्यो चाहिँ एकदमै नराम्रो हो होइन। किनभनेदेखि तपाईँको चाहिँ आज आएर आफ्नो आफूलाई चाहिँ केही भन्दाखेरि तपाईँको चाहिँ रिसले चाहिँ अब भित्तामा टाउको फुटाउँछन् होइन। अनि उनीहरूलाई भन्दा चाहिँ त्यस्तो खालको हरकत गर्छन्, तर आफूलाई भन्दाखेरि पनि एडजस्ट त गर्नु सक्नु पऱ्यो होला नि अरूले भन्नेले त भन्ने पनि म भन्न चाहन्छु होइन। तर हामी त्यसरी जाँदैनौँ, एकदम हामी शान्तिप्रेमी, एकदमै न्यायप्रेमी हामी नेपाली।
एउटा कुरा भन्नुहोस्, कुलमान घिसिङ पनि यो देशलाई चाहिने एउटा नेतृत्व हो
हजुर। अनि किन होइन, तपाईँको त कुलमान घिसिङ त अहिलेको चाहिँ तपाईँको चाहिँ अहिले जति पनि नयाँ नयाँ चाहिँ नेताहरू, नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ पार्टीहरूको चाहिँ उत्पत्ति हुँदै गर्दा अहिलेको चाहिँ सिनारियो बुझ्दा सबैभन्दा चाहिँ विश्वासिलो पात्र अहिलेसम्म कुलमान घिसिङ हुनुहुन्छ है।
र
त्यो तपाईँ हामीले निहालिरहेका छौँ। कतिपय नयाँ भनाउँदोलाई पनि विभिन्न किसिमको यो लागिरहेको छ भने हजुर
साथसाथै कुलमान घिसिङ र हर्क साम्पाङ पनि चाहिने व्यक्ति नै भनिरहेछ जनताले।
हजुर सबै चाहिन्छ, सबै।
के छ, किन यिनीहरू दुई व्यक्ति दुई नेतृत्व किन एक हुन सकिरहेको छैन?
हजुर
एउटा राइट के अरे अर्कोतिर पूर्वतिर फर्किरहेको जस्तो, अर्को पश्चिमतिर फर्किरहेको जस्तो।
अब यस्तो हुनसक्छ, त्यसमा चाहिँ तपाईँहरूको कतिपय अवस्थामा उहाँहरूको अब त्यो विचारहरूमा पनि तपाईँको समायोजन हुन सकेको छैन होला भन्ने कुराहरू।
फेरि जनताले कमेन्ट गरिरहेको छ तपाईँहरू एकजुट हुनुपर्छ, तपाईँहरूको दुई तिहाई मत आउँदैन एक्लै एक्लै हिँडेर भनिरहेको छ।
हजुर अब
के भन्नुहुन्छ तपाईँ चाहिँ? कुलमान र हर्क साम्पाङ मिल्नुपर्छ, एक ठाउँ आउनुपर्छ भन्नुहुन्छ कि?
हजुर जनताको चाहिँ आशा र भरोसा र विश्वास एउटा चाहिँ उहाँहरूमा नै छ अहिले चाहिँ विशेष गरी होइन। र सबै तपाईँको नयाँ एउटा वैकल्पिक शक्तिहरू चाहिँ एक ठाउँ आउनुपर्छ जनताहरूको लागि होइन भन्ने पनि जनताको चाहना छ। र मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ हामी चाहिँ एउटा डिभिजन भइरहेको छौँ, यो पार्टी त्यो पार्टी त्यो पार्टी भन्दै नयाँहरू पनि। तर यति चाहिँ मलाई लाग्छ भोलि चाहिँ तपाईँको एउटा मैदानमा उत्रिने बेलामा जुन एउटा चाहिँ निर्वाचन हुँदै गर्दा चाहिँ उहाँहरू सबैजनाले चाहिँ एउटा कार्यगत एकता गरेर नै एउटा नेपाली जनताको हितको लागि अघि बढ्नुहुन्छ कि भन्ने त्यो अपेक्षा पनि छ आफ्नो ठाउँमा होइन। र त्यही नै विकल्प पनि हो जस्तो लाग्छ मलाई।
तपाईँको अलिकति हेड इन होइन, हाइट रूपमा अदृश्य रूपमा बसेर यदि रोल गर्दाखेरि अथवा मनमा लागेको कुरा चाहिँ के छ, उहाँहरू एक हुनुपर्छ भन्ने छ कि अथवा आफ्नो आफ्नै ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर होइन, एउटा तपाईँको भोलि गएर चाहिँ साँच्चै नै चाहिँ एउटा चाहिँ कार्यकारी प्रमुखको रूपमा चाहिँ हामीले एउटा नयाँ वैकल्पिक शक्तिलाई चाहिँ आएको हेर्न चाहन्छौँ भने त्यो एकजनाले मात्र गरेर सम्भव छैन होइन। सबैजना एक ठाउँमा आउनै पर्छ, किनभने अझै पनि हामी त्यही संविधान र त्यही व्यवस्थामा टेकेर चाहिँ अगाडि बढिरहेको अवस्था छ होइन। जुन चाहिँ हाम्रो चाहिँ अब अहिले संसदीय व्यवस्थालाई नै अवलम्बन गरेर नै हामी चाहिँ निर्वाचनमा चाहिँ अगाडि बढिरहेको अवस्थामा चाहिँ अब तपाईँको संसदीय व्यवस्था अनुसार त बहुमत चाहियो होइन। तपाईँको चाहिँ 275 जनामा हामीलाई लगभग 140 हाराहारीको त हामीलाई त बहुमत चाहियो नि त होइन। त्यो बहुमत ल्याउनुको लागि कुनै एउटा इन्डिभिजुअल एउटा सिङ्गल नयाँ पार्टीले मात्र चाहिँ सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसको लागि सबै वैकल्पिक शक्ति चाहिँ एक भएर आउनुपर्छ जस्तो लाग्छ। हजुर
भन्ने तपाईँको पनि भित्री इन्टेन्सन, तपाईँको पनि
हजुर हजुर हजुर
मेन मर्म भावना। अब भन्नुहोस्, हर्क साम्पाङ र कुलमान घिसिङको आकर्षण नेपाली जनताहरूको एकदमै व्यापक रूपमा अगाडि बढिरहेको छ। अब अहिले हिजो तपाईँलाई श्रम संस्कृति अभियानमा त्यो भिडमा तपाईँको अनुहार खोजिन्थ्यो, अहिले तपाईँ धेरै भयो अनुपस्थिति हुनुभएको होइन?
हजुर हजुर
त्यसो त्यो भिडलाई तपाईँले त्यहाँ पनि तपाईँको साथी सङ्गीहरू त्यहाँ तपाईँले त्यहाँ छोडेर पनि आउनु भएको छ, त मिस त गर्नुहुन्छ होला तपाईँले पनि, सम्झिनु त हुन्छ होला, उहाँहरूले पनि तपाईँलाई सम्झेको होला नि।
हजुर त्यो चाहिँ सबैजनाले सम्झिरहनु भएको छ, मैले पनि सम्झिरहेकै छु। हिजो चाहिँ एउटा चाहिँ धरानको विकासको काममा जुट्दै गर्दा आज पनि निरन्तर म त्यसमै छु। केही समय नभ्याएको कारण र एउटा कार्यव्यस्तताको कारणले पनि सायद म उहाँहरूसँग चाहिँ सँगै बसेर चाहिँ काम गर्ने अवस्था वातावरण मिलिरहेको छैन होला होइन। तर धरानको विकासको निम्ति त त्यहाँनिर तपाईँको मलाई कसैले इन्भाइटै गर्नुपर्छ होइन। र चाहिँ म चाहिँ अब त्यहाँ चाहिँ जानुको लागि चाहिँ कसैको ऊ नै चाहिन्छ भन्ने होइन, त्यो स्वतःस्फूर्त रूपमा म आफ्नो उसले चाहिँ जानु सक्छु होइन।
जान सक्नुहुन्छ, तपाईँको राइट्सको कुरा पनि हो।
तर हजुर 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 एकदमै।
अब हामी अन्तमा एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई, तपाईँ के छ यो आज उज्यालो नेपालमा सम्भव भए प्रवेश गर्नुहुन्छ कि आधिकारिक रूपमा अथवा के छ?
त्यो चाहिँ तपाईँको अब अहिलेसम्म अघि पनि मैले हजुरलाई भनिहालेँ।
आजको सेड्युलमा पर्नुहुन्छ तपाईँ?
हजुर अहिलेसम्म तपाईँको चाहिँ होइन कुनै पार्टीमा आबद्ध छुइनँ म, तर पनि मलाई विभिन्न किसिमको यहाँ ट्याग लागिरहेछ।
तर हुनुपर्छ, तपाईँ जस्तो एउटा राजनीति चेतना भएको व्यक्ति तपाईँ एउटा न एउटा पार्टीसँग आबद्ध हुनैपर्छ।
हजुर हजुर होइन, म चाहिँ तपाईँलाई यस्तो कुरा हजुर होइन, पार्टीमा आबद्ध हजुर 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 आवाज हजुर सामाजिक उसको चाहिँ विकृति र विसङ्गतिको विरुद्ध चाहिँ आवाज उठाउनका लागि कुनै पार्टीमा आबद्ध हुनुपर्छ भन्ने त छैन होइन।
चाहे श्रम संस्कृतिमा होस्, चाहे उज्यालो नेपालमा, ABCD
तपाईँको पर्सनल्ली र तपाईँको चाहिँ स्वतन्त्र रूपमा पनि आवाज त उठाउनु सकिन्छ, तर हामी अहिले चाहिँ तपाईँको बहुदलीय व्यवस्थामा भएको कारणले पनि कुनै न कुनै एउटा दलमा त आबद्ध हुनुपर्छ भन्ने पनि छ, एउटा त्यो पाटो पनि छ होइन।
हो, सो that
र यसो भन्दै गर्दाखेरि तपाईँको भोलिको दिनमा म उज्यालो नेपालमा पनि आबद्ध हुन सक्छु भन्ने कुरा हो, तर त्यो भोलि नै अब त्यो थाहा होला होइन हजुरहरूलाई।
जो सम्भावना छ, सम्भावना प्रबल छ,
त्यो थाहा सम्भावना भन्दाखेरि पनि हजुर अब जान सकिन्छ, कुनै पनि अब ऊ त छैन नि हामी, किन र अघि पनि मैले भनिहालेँ कुनै पनि पार्टीप्रति आस्था राख्न सकिन्छ होइन, व्यक्तिलाई मन पराउन सकिन्छ।
प्रबल छ।
जस्तो अब कुलमान घिसिङ जस्तो ज्यू जस्तो चाहिँ एकदमै आदर्श व्यक्तित्वलाई होइन मन नपराउने को होला र। तर यहाँ चाहिँ अब विशेष गरी चाहिँ मुनालाई चाहिँ अब अवसरवादी होइन को चाहिँ विभिन्न यो चाहिँ एकदमै नचाहिँदो जुन अफवाह फैलाइएको छ होइन, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने अवसरवादी भनेको पहिला राम्रोसँग बुझ्नु पऱ्यो क्या। जसले भन्दै गर्नुहुन्छ नि त्यो भन्दै गर्दा आफूले भनेको कुराको पनि चाहिँ प्रष्ट चाहिँ त्यसको चाहिँ जवाफ प्रष्ट चाहिँ हुनु पऱ्यो क्या आफूले राखेको कुरामा। अब हेर्नुहोस् है, विशुद्ध म त तपाईँको चाहिँ न हिजोको दिनमा कुनै एमाले, काङ्ग्रेस, माओवादी कुनै पार्टीमा आबद्ध भएको मान्छे होइन। अब अहिलेको तपाईँको अहिलेको जो सिनारीमा चाहिँ तपाईँ अवसर भनेपछि त एमालेबाट काङ्ग्रेस, काङ्ग्रेसबाट माओवादीमा जानेलाई भनिँदो रहेछ होइन यसो विचार गर्दाखेरि।
स्वतन्त्र।
अनि म यहीँ हजुरको यो भिडियोबाट प्रश्न गर्न चाहन्छु कि म कुन पार्टीबाट चाहिँ कुनमा गएर मलाई अवसरवादीको ट्याग लगाइँदैछ होइन। अहिले आएर विशेष चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ म गइनँ, आबद्ध भइनँ भन्दाखेरि मेरो चाहिँ विभिन्न किसिमले चरित्र हत्या गर्ने, जुन चाहिँ मैले भनिरहेको छु कि मलाई दिनुभएको पोस्टमा पनि मलाई जानकारी छैन होइन, मलाई चाहिँ यसमा राखिँदैछ है भनेर ठिकै छ, जानकारी नभने एटलिस्ट एउटा त्यो अगाडि चाहिँ तपाईँको चाहिँ मिटिङमा चाहिँ मेरो पनि त विचार बुझ्नु पर्थ्यो होला नि त होइन। र यस्तो खालको प्रवृत्ति भनेको समाजमा कहिलेसम्म चाहिँ हाबी हुने भन्छु क्या म चाहिँ होइन। किनभने अवसरवादी भन्छ मुना एमालेदेखि काङ्ग्रेसमा, काङ्ग्रेसदेखिमा माओवादीमा, तपाईँको जसपादेखि चाहिँ जनमुक्तिमा कहाँ चाहिँ गएको त्यो प्रमाण लिएर आउनुहोस् भन्छु होइन। त्यो बोल्नुभन्दा अगाडि प्रमाण लिएर आउनुहोस्, तथ्यसहित बोल्नुहोस्, तथ्यसम्मत हिसाबले कुरा राख्नुहोस्। आज चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट गरेको होइन, तपाईँहरूले चाहिँ तपाईँहरूको पार्टीमा चाहिँ मुना राई अटाएन भनेर मुना राईलाई जे पनि भनिदिने होइन, जे पनि बोलिदिने। आज त हर्क साम्पाङ व्यक्ति र अभियन्ता होइन नि, आज त ऊ त श्रम संस्कृति पार्टीको अध्यक्ष हो होइन र। त्यो जिम्मेवारी चाहिँ सोचेर बोल्ने होला भन्न चाहन्छु। उहाँको जति पनि समर्थकहरू हुनुहुन्छ, कार्यकर्ताहरू यावत को को के के हुनुहुन्छ है, सबैजनाले बोल्दाखेरि चाहिँ आफूले बोलेको चाहिँ जवाफको चाहिँ आफूसँग उत्तर होस् क्या, त्यो तरिकाले चाहिँ बोल्नु होला भनेर पनि भन्न चाहन्छु।
ओके दर्शकवृन्द, हामी यो कार्यक्रम चाँडै हुन गइरहेको छ। हामीले यो बिचमा मुना बहिनीसँग कुराकानी गऱ्यौँ र उहाँले आफ्नो विचार प्रष्ट राख्नुभएको छ। अल the best. यहाँ कुनै पनि सङ्घ संस्था अथवा अगाडि चाहिँ जसरी बढ्नुहुन्छ, मुना बहिनीलाई अल the best.
हजुर, धेरै धेरै धन्यवाद दाइ। अब अघि पनि भनिहाल्नुभयो होइन, तपाईँको अहिलेसम्म पार्टीमा त आबद्ध छैन, तर कुनै पनि पार्टीमा भविष्यमा आबद्ध भएको खण्डमा चाहिँ सबैभन्दा पहिलो चाहिँ तपाईँलाई नै मेरो चाहिँ अब यो चाहिँ के अरे अफिसियल्ली भनौँ न होइन, जानकारी हुन्छ होला भन्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ।
हस् त दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोस् र तपाईँहरूलाई हामी नयाँ नयाँ अपडेट दिने रहनेछौँ।
हजुर, धन्यवाद।
धन्यवाद।